नमस्कार, कर्णाली समाचार लिएर आएकी छु म भावना लिम्बू। सुरु गरौँ प्रमुख समाचारबाट। आज देशभर सातौं संविधान दिवस मनाइँदै भोलिदेखि कोरोना भाइरस विरुद्धको दोस्रो मात्रा लगाइने, वृक्षारोपण अभियान अन्तर्गत यस वर्ष देशभर 1 करोड वृक्षारोपण गरिने र आइसिसी क्रिकेट विश्वकप लिग 2मा नेपाल आज ओमानसँग भिड्दै। अब समाचार विस्तारमा। नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत लेखाएको संविधानले आज सातौं दिवस मनाउँदैछ। तत्कालीन 7 राजनैतिक दल र विद्रोही नेकपा माओवादी बीच भएको शान्ति सम्झौता, अन्तरिम संविधान, संविधान सभा निर्वाचन र जनताको प्रतिनिधि मार्फत 2072 सालको असोज 3 गते नेपालको संविधान जारी गरिएको थियो। सोही सम्झनामा हरेक वर्ष झैँ आज पनि देशभर विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइँदैछ। दिवसको अवसरमा टुडीखेलमा विशेष समारोह आयोजना गरिएको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, मन्त्री, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी छन्। टुडीखेलमा आयोजित समारोहमा विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन गरिएको छ। नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शान्तिको प्रतीक सेतो परेवा समेत उडाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानद्वारा प्रत्याभूत नागरिक आकांक्षालाई कार्यरूप दिन हाम्रो युगीन अभिभारा भएको बताउनु भएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा आज दिनुभएको शुभकामना सन्देशमा उहाँले राज्यबाट प्राप्त हुने सेवा र सुविधाहरूमा सबै नागरिकको समान पहुँच स्थापित गर्नुका साथै नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्नु आवश्यक नै भएको उल्लेख गर्नुभएको छ। त्यस्तै सरकारले संविधान दिवसको अवसर पारेर प्रदान गर्ने विभिन्न मान पदवी र विभूषण 903 जनालाई प्रदान गरिने भएको छ। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने उनीहरूलाई विभिन्न मान पदवीद्वारा विभूषित गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले 29 भदौको मन्त्री परिषद बैठकको सिफारिस अनुसार 903 जनालाई मान पदवी, अलंकार र विभूषणबाट सम्मान गर्नुभएको हो। सरकारले राष्ट्रसेवक कर्मचारी वृक्षारोपण अभियान अन्तर्गत यस वर्ष देशभर गरी 1 करोड वृक्षारोपण गर्ने अभियान सञ्चालन गरेको छ। सरकारले निजामती कर्मचारीका साथै नेपाली सेना, प्रहरी, सार्वजनिक संस्थानमा कार्यरत कर्मचारी लगायत सबै राष्ट्रसेवक कर्मचारीहरूलाई सामाजिक कार्यमा क्रियाशील गराउन र वातावरणलाई हरियाली प्रवर्धन गर्ने उद्देश्यले चालु आर्थिक वर्षमा 1 करोड वृक्षारोपण गर्न लागेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार गत भदौ 16 गते प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिका 13 स्थित ताहचाल विष्णुमती करिडोर क्षेत्रमा वृक्षारोपण गरेर राष्ट्रसेवक कर्मचारी वृक्षारोपण अभियानको शुभारम्भ गर्नुभएको थियो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेमनारायण कँडेलले राष्ट्रसेवक कर्मचारी वृक्षारोपण अभियान अन्तर्गत अहिले पनि देशका विभिन्न स्थानमा वृक्षारोपण कार्य भइरहेको जानकारी दिनुभयो। वन तथा वातावरण मन्त्रालय अन्तर्गत 48वटा डिभिजन वन कार्यालय, 14वटा भू संरक्षण कार्यालय, 5वटा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, विभिन्न स्थानमा भएका नर्सरी लगायत स्थानबाट र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सबै मन्त्रालय, 7वटै प्रदेश कार्यालय, 753 स्थानीय तहबाट वृक्षारोपण गरिएको तथ्याङ्क लिइनेछ। यही असोज 4 गतेदेखि कोरोना भाइरस विरुद्धको खोप भेरोसेलको दोस्रो मात्रा लगाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले जिल्लाको 145 खोप केन्द्रबाट भेरोसेल खोपको दोस्रो मात्रा लगाउने भएको हो। कार्यालयले यही असोज 4 देखि 6 गतेसम्म ती खोप केन्द्रमा गई खोप लगाउन सम्बन्धित सबैलाई आग्रह गरेको छ। खोप लगाउनका लागि काठमाडौँ महानगरपालिकामा 32, किर्तिपुरमा 10, चन्द्रगिरीमा 15, नागार्जुनमा 10, तारकेश्वरमा 11, दक्षिणकालीमा 9, बुढानीलकण्ठमा 13, टोखामा 11 तथा गोकर्णेश्वर, शङ्करापुर र कागेश्वरी मनोहरामा 9-9 खोप केन्द्र तोकिएको छ। सरकारले हिजो मात्र चीनबाट 44 लाख मात्रा भेरोसेल खोप नेपाल ल्याएको थियो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत ओमानमा भइरहेको त्रिकोणात्मक सिरिजमा नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्नेछ। यस सिरिजमा नेपालको यो अन्तिम खेल हो। यसअघि 3 खेल खेलिरहेको नेपालले 1 खेल जित्दा 2 खेलमा हार बेहोरेको थियो। पहिलो खेल अमेरिकालाई पराजित गरेको नेपाल त्यसपछि ओमानसँग र अमेरिकासँग पराजित भयो। नेपाल र ओमान बीचको खेल मस्कट स्थित अल अमरत क्रिकेट मैदानमा नेपाली समय अनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। मंगलबार भएको यसअघिको खेलमा नेपाल ओमानसँग 5 विकेटले पराजित भएको थियो। ओमानले भने सिरिजमा यसअघिका दुवै खेल जितेको छ। सिरिजको अन्तिम ओमान र अमेरिका बीच सोमबार हुनेछ। Indian Premier League IPL T20 क्रिकेटको 14औं संस्करणको बाँकी खेलहरू आजबाट सुरु हुँदैछ। भारतमा कोरोना भाइरस महामारीले गर्दा बीचमै स्थगित भएको आइपिएल 2021को बाँकी खेल युएईमा आजबाट सुरु हुन लागेको हो। भारतमा 29 खेल भएपछि गत मेमा केही खेलाडीलाई कोभिड-19को संक्रमण भएपछि बीचमै स्थगित गरिएको थियो। दुबईस्थित दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा आज दुई पूर्व विजेता चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समय अनुसार साँझ 7:45बाट सुरु हुनेछ। आइपिएलको फाइनल खेल अक्टोबर 15मा हुनेछ। अहिलेलाई कर्णाली समाचार यति नै। हेर्दै गर्नुहोला कर्णाली टेलिभिजन। धन्यवाद।